अनि देखाउँ कि नदेखाउँ? हेर्ने हो, हेर्ने, यति मात्र देखाउँछु ल।
यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो हुने जलसम्म चिलायो।
तो करना परेशान हो गए हम लोग 2.5 साल से।
मेरो प्रड्युसरको आँखाबाट आँसु नझरोस्। मेरो प्रड्युसरले मलाई हाल्दाखेरि,
मेरो प्रड्युसरले मलाई हाल्दाखेरि
खुसीसँग ए पूजालाई गरेपछि, ए पूजालाई गरेपछि यति त भयो नि यार भनेर चाहिँ मनमा चाहिँ तितोपन नबोकोस्।
मैले भने नि एकचोटि छिरेपछि त अब एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा। हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म। सो रिचार्जलाई पनि सोध्नु न।
तपाईँले फर्स्ट टाइम केटा मान्छेले छुँदा कस्तो भएको थियो?
सिरिङ्ग भएको थियो।
सिरिङ्ग भएको थियो।
रुखमा फल्ने सबभन्दा ठुलो फल कुन चाहिँ हो? स्याउ, ज्याकफ्रुट, केरा।
ज्याकफ्रुट।
Yes, jackfruit.
No घारी हुन्छ नि, त्यही भएर केरा सोचेको।
केरा त फेरि एउटै त हुन्छ
एउटा त यत्रो त हुन्छ नि।
Okay, second last.
ल हेर न त्यहाँ, ल हेर त बिहा गरेर बिग्रे,
ल हेर त बिहा गरेर बिग्रे।
अदितिको सम्भावना के छ फेरि अनमोलसँग दोहोरिने?
अब अदिति नै एन्डोगेडे कन्टेडे कोन्टाडे गरेर अब तामिल फिल्म खेल्न जान लाग्छ।
अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु। अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ। That I want.
म त अलिकति बच्चै छु हेर्नुहोस्। अब बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य हेल्प गर्छौँ।
होइन? होइन, हेल्प चाहिँ नगर्नुहोस् है, म आफै गर्छु।
ए भेना, हेर न, आज पनि बाख्रा राँगो खोज्यो के भ्याउँछ।
इन्डियातिर क्या चिकना देखायो भन्छ नि त, तर त नेपालीमा त गलत अर्थ लाग्छ नि त।
ए चिकने।
सेक्सी पनि यो विदेशतिरको भाषा भएको भएर हाम्रो नेपालीहरूले सोचेको नै ओहो सेक्सी भन्दैमा यसलाई नराम्रो भन्यो है भन्ने भएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
अब पल र मैले गर्दाखेरि के भएको थियो भने खुलिएकै थिएन क्या मेरो, मलाई कस्तो गर्न मन थियो नि त्यो चिज मैले गर्न पाइनँ त्यो टाइममा भनेको थिएँ नि।
केटा मान्छेलाई विवाह गरेपछि आफ्नो श्रीमती राम्रो लाग्दैन अरे।
कसरी थाहा भन्नुभयो?
के भन्नुभयो त?
सब केटाहरू भन्ने यही नै हो क्या, केटीहरूलाई खासमा के मनपर्छ भन्दा कुर्ता सुरुवाल साडी लगाएको मनपर्छ भनेर भन्छ जसले पनि होइन। हेर्ने बेलामा चाहिँ फेरि अब जसले ठुलो ठुलो लुगा लगाएर हुन्छ, जे गरेर हुन्छ उनीहरूलाई हेर्छ, फेरि केटाहरू यस्तै हुन्छ।
मलाई एकदम गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो। मलाई घाँटी थिचेर मैले हातले पन्छाउन खोजेँ सकिनँ, अर्को हातले पन्छाउन खोजेँ सकिनँ, धक्काले सकिनँ, त्यसपछि मैले लात्तले पन्छाएर म हिँडेको छु त्यो घरबाट।
नाकको कुरा यसलाई गर्नु पर्ला, यिनीहरूको स्क्रिप्ट भरि है नाकै नाक नाक, यहाँ पनि नाक, ए यहाँ पनि नाक नाक नाक, सुरक्षा दिदीको नाक, बेलैमा मेरो चाक हेरे भए।
वर्षाको त सुटिङ हुन्छ, कहिले नाइट सुटिङ होला, कहिले होला, वर्षाको पनि त टाइम।
म त कस्तो म्यानेज गर्छु टाइम, म त कस्तो म्यानेज गर्छु टाइम।
समझ रहे हो? के रे? के रे, के रे?
तड़प ही ऐसी है ना।
तर तपाईँले टक्कर दिनु होला, उहाँ पनि एकदम जवानी नै देखिनु भएको छ। तपाईँ त जवान हुनुहुन्छ नै होइन, उहाँको जवानीको कसरी तपाईँ वर्णन गर्नुहुन्छ?
उहाँले यसको लागि त जवानी उधारो भए पनि ल्याउनै पर्यो नि त होइन।
प्यारी समझ गई।
यही प्रोजेक्टको लागि पनि खोजी खाजी गरेर खोजेर उ गरेर कहाँ कहाँ छ।
लागि पनि उधारो
तर मेरो सानो सजेसन चाहिँ नि के छ भने, यदि कोही भेटिहाल्नुभयो र तपाईँको दिमागको घन्टी बजिहाल्यो भने त्यो घन्टीको गुन्जन कम हुनुभन्दा अगाडि नै बिहा गरिदिनु है, निर्णय
यो चाहिँ म एकदम लिएर बस्छु हजुरको यो घन्टी चाहिँ कहिले बज्छ त्यही चाहिँ थाहा भएन।
त्यो गुन्जन बन्द हुनुभन्दा अगाडि गर्नुहोस् होइन, पछि विवाहपछि गुन्जन कम भयो भने पनि उसको घन्टी बजाइ,
उसको घन्टी बजाइ।
यो पनि
फर्स्ट टाइम हो।
हजुर हजुर हजुर,
फर्स्ट टाइम छु गर्नुभयो तपाईँले।
कसैले पत्याउँछ?
गालामा चाहिँ भनेको,
गालामा चाहिँ भनेको।
ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि।
यो
हामीलाई चाहिँ होइन है बाई the way.
डेरामा आउँछन् कि क्या हो? त्यस्तो गाह्रो परेको छ छैन अहिलेसम्म?
डेरामै त आएको छैनन् हौ, बरु घेरामा परेपछि डेरामा आउन सक्छ।
गायकी क्षेत्रमा हुनुहुन्छ होइन, समाजको कुराहरूलाई गायकीमा ल्याउन चाहिँ कतिको सजिलो छ अथवा कसरी चाहिँ टिप्नुहुन्छ?
यसो हामी अब गाउँमै हुर्क्यो, गाउँमै जन्मियो, पहिला जन्मियो है, पहिला डाइरेक्ट हुर्क्यो भने चाहिँ गाउँमै जन्मियो, गाउँमै हुर्क्यो,
त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा अगाडि चाहिँ।
ओके, सुरक्षाले चाहिँ खासमा नाच्नै नआउने हो कि नाच्न मन नलाग्ने हो?
होइन, यो जन्तीमा मात्र नाच्ने हो।
त्यो पनि आफ्नै रे कि उठेर रे क्या। म खासमा बाथरुम डान्सर हो।
बाथरुममा डान्स गर्नु, बाथरुममा डान्स गर्नु।
यो 100% को बोका हो।
गोजी यसको एक्सप्रेसन
फिल्ममा थियो नि।
यसको गोजी त सबैभन्दा ठुलो लाग्यो।
समझ रहे हो?
तर उप्सवाला हुन्छ। म त आँसु आयो भनेको आ नसुनिरहेको मैले।
ब्रस नगरी किस गरेको?
त्यस्तो छैन।
छ, किन नहुनु? ब्रस नगरी किस पनि गर्दैन नि त।
मैले चाहिँ छैन। तपाईँले हाइजिन हुनुहुँदो रहेछ। मैले चाहिँ छैन।
अब केही थाहा छैन नि। अब नाम आउने भने मोस्टली होइन फुटबलमा चाहिँ सायद मेसी, रोनाल्डो। कसको फ्यान भने मेसी, अब त्यही आउँछ त। अनि कसको फ्यान रोनाल्डो, त्यो दुइटा बाहेक आउँदैन, नामै आउँदैन।
नेवार पनि हुनुहुन्छ?
नेवार हुनुहुन्छ। खास त मेसी चाहिँ पहिला किन आउँछ भने नाम भन्न सजिलो छ, रोनाल्डो भन्न चाहिँ अलिक गाह्रो हुन्छ, प्रोनाउन्सिएसन गर्न अलिक गाह्रो। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि, त्यो कहिलेकाहीँ टङ स्लिप हुनसक्छ कि, त्यसैले।
तर पनि अहिलेसम्म ब्याचलर हुनुहुन्छ, किन?
अब दिन आउँदै होला, कुन चाहिँ राजाले घोडा लिएर आउँदैछ भनेर कुरिरहेको छु। खास यस्तो ट्रायल लिइरहेको हो होइन, लाइसेन्स।
गणेश भगवान्लाई चाहिँ मान्छु व्रत लिने भन्दा पनि।
व्रत एकदम धर्मकर्मप्रति आस्था राख्ने को को हुनुहुन्छ यहाँ?
पहिलेदेखि।
यस्तो हेर्दा त लाग्छ र हामीलाई।
तर ऊ व्रत श्रद्धा राखिरहेको हुन्छ ऊ चाहिँ। सबै कुरा देखाउनुपर्छ भन्ने छैन, म एकदम
जुन कुरा तपाईँले देखाइरहनु भएको छ। एनिवे, कुन चाहिँ फ्लेभर मनपर्छ चक्लेटको?
मलाई चक्लेटको पनि फ्लेभर हुन्छ र।
प्यारी समझ गई।
सेक्सुअल सेटिस्फ्याक्सन चाहिँ सबैको फरक फरक हुन्छ हेर होइन, कसैलाई विवाहपछि अझै एक्साइटेड लाग्न पनि सक्छ, कसैलाई विवाहभन्दा अगाडि नै एक्साइटेड लाग्न सक्छ। I'm just enjoying. हामी we just love to love each other, that's the point होइन। अनि
दुईजनाको त लेभल हाई।
तिमी मेरो बेडरुममै छिर्नु।
लुगा पनि लाउनु भएको थिएन कि त्यसमा, त्यो त सेम होइन होला।
म खासमा यस्तो हो, म नुहाउन गएको थिएँ म होइन, नुहाउँदाखेरि त अब बाटो नुहाउँदाखेरि आउँदै आइरहेको थिएँ, पूजा ठ्याक्क आइदियो। त्यो मेरो गल्ती होइन नि त होइन। अब उसले हेरेर हाँसेपछि मैले दिनु पऱ्यो
यो पल्लो तपाईँको यो 100% को बोका हो।
त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
के निक्लिन्छ अरे? केटाहरूको भन्दा केटीहरूको धेरै निस्किन्छ।
केटीको भन्दा केटाको धेरै निस्किन्छ।
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
बच्चा पाउनु अगाडिसम्म चाहिँ तपाईँको त्यही पेट एकदम क्युट हुन्छ होइन, यस्तो क्युट देखेको भन्ने, अनि बच्चा पाइसकेपछि एकैचोटि भैँसीहरू भनिदिने मान्छेहरूले होइन।
छ नि वर्षाजी, तपाईँ जुन यो लुगा लाउनुहुन्छ नि आधी खुलेको, के तपाईँलाई लाज लाग्दैन? एउटा नारी भएर एउटा संस्कार बिर्सिने तपाईँ किन संजोगले गर्दा?
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला, सो त्यो कसैले देख्नु हुँदैन, बुझ्नुभयो?
यस्तो रहेछ कि घर गएर होइन म कट्टु लाउँदिनँ भने जस्तो हो कि भोलिपल्ट चाहिन्छ चाहिन्छ। सुरुवाल लाएर हिँड्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि छ त्यही बेला।
बुझ्यो मेरो महत्त्व।
ऊ चाहिँ मेरो कट्टु हो कि।
आज हामीसँग हुनुहुन्छ चर्चित नायक पल शाह।
जुन छ नि पल्जी तपाईँको यो ट्र्याक लाएर सधैँ तपाईँ हिँड्नुहुन्छ बजारमा, किन तपाईँलाई प्यान्ट लाउन गाह्रो लाग्छ? के यो लाखौँ युवतीलाई ठलाउनको लागि?
म चाहिँ किन किन म भगवान्लाई किस नै गर्छु। नजिक भगवान् छ भने म किस नै खान्छु। म किसमा चाहिँ अझै मेरो आफ्नोपन फिल हुन्छ क्या।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
सन्जोगले चित्तै बुझ्दैन म लाइक जति बेला पनि कम्प्लेन गरेर आउँछ कि यस्तो गरेनस् उस्तो गरेनस्।
क्या?
I don't know.
यो टाइम नै हो हामीले आफूलाई कन्ट्रोल गरेर राख्ने। अस्तिसम्म जति जे थियो अलि लुज नै थियो, अहिले झन् कन्ट्रोल गरेन भने झन् गाह्रो हुन्छ होइन।
म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन।
उसँग योपालि गर्दाखेरि चाहिँ के भयो भने 2 दिन गाह्रो भएको थियो, 2 दिन, किनभने उसलाई पनि मसँग अब हुन्छ नि फर्स्ट हो, म पनि उसँग फर्स्ट हो। तर काम गर्दै गइसकेपछि चाहिँ खुलिहाल्यौँ, अहिले हामीलाई कसैले रोक्न सक्दैन।
ए लाइनो भैँसी दुन्छु, 2 गिलास दुध खान्छु, लाइनो भैँसी किन्छु, म दुन्छु।
मलाई के अरे पोसिलो नि यो
मुन्चेले किनेर 200को लाइन भैँसी किन्छु।
अनि सुन्नु न, तपाईँहरू मलाई हेर्न आउनुभएको होला। अब के देखाउँछु, म अफिस जाने बेला भइसक्यो, तर म अहिलेसम्म रेडी भएको छैन, तलबाट हावा लागिरहेको छ।
लाउड स्पिकर गर्नु होला।
हेलो हेलो,
के हो राति राति फोन गर्नु?